लामो समयदेखि बन्द रहेको हेटौँडा कपडा उद्योग पुनः सञ्चालनको तयारी थालिएको छ। अहिले उद्योग परिसरमा सरसफाई तथा विद्युत जडानको काम भइरहेको छ। औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेड हेटौँडा शाखाका सूचना अधिकारी हिमालय भण्डारीले प्रारम्भिक तयारीका कामलाई प्राथमिकता दिएको जानकारी दिएका छन्। उद्योग परिसरमा वर्षौंदेखि थुप्रिएको झारपात, फोहोर तथा अनावश्यक सामग्री हटाउने काम भइरहेको छ। उद्योग सञ्चालनको लागि आवश्यक विद्युत प्रसारण तथा विद्युत जडानको काम पनि सँगसँगै अघि बढाइएको छ। सरसफाईको काम पूरा भएपछि उद्योगभित्र रहेका भवन, मेसिन तथा अन्य संरचनाको विस्तृत प्राविधिक मूल्याङ्कन गरिनेछ। लामो समयदेखि उद्योग बन्द रहेकोले भवन, मेसिन तथा उपकरणको वास्तविक अवस्था अध्ययन गर्नुपर्ने भएकोले नेपाली सेनाको प्राविधिक टोलीले आवश्यक तयारी गरिरहेको बताइएको छ।
यो लामो समयदेखि बन्द भएको हुनाले यसको बृहत रूपमा सरसफाइ गर्नुपर्नेछ। जुन सरसफाइ कार्य यहाँ हेटौँडा उपमहानगरपालिकाका मेयर साहब, आदरणीय मेयर साहब, प्रमुख जिल्ला अधिकारीज्यू, सशस्त्र प्रहरी, नेपाल प्रहरी, हाम्रो हेटौँडा औद्योगिक क्षेत्र कार्यालय लगायत सम्पूर्णले हामीले चाहिँ त्यहाँको सरसफाइको सामान्य थालनी गरिसकेका छौँ र अब त्यसलाई बृहत रूपमा फेरि सायद मलाई लाग्छ हामी केही दिनभित्रै सरसफाइको कार्य फेरि प्रारम्भ हुनेछ। र अहिले चाहिँ त्यहाँ हामीले यहाँहरूलाई जानकारी गराउँदा नेपाली सेनाका विभिन्न त्यससँग विषयसँग सम्बद्ध व्यक्तित्वहरू आउने र त्यहाँ मेसिनहरूको अवस्था रुजु गर्ने, भवनहरूको अवस्था हेर्ने र कहाँनिरबाट कसरी सुरु गर्न सकिन्छ भनेर उहाँहरूले थालिराख्नु भएको छ। हामीले त्यहाँभित्र भौतिक रूपमा हेर्दा त्यहाँ जम्मा जम्मी 486वटा लुमहरू छन् कपडा उत्पादन गर्ने, जसमध्ये अहिले केही थोरै सङ्ख्यामा चाहिँ ती लुमहरूबाट चाहिँ परीक्षण उत्पादन सुरु गर्ने भन्ने जानकारी प्राप्त भएको छ।
उद्योग पुनः सञ्चालनका लागि चरणबद्ध रूपमा काम अघि बढाइएको हो। पहिलो चरण अन्तर्गत उद्योग परिसरलाई व्यवस्थित बनाउने, आवश्यक पूर्वाधार तयार गर्ने तथा विद्युत आपूर्तिको व्यवस्था मिलाउने रहेको छ। त्यसपछि मेसिन तथा उपकरणको निरीक्षण, मर्मत तथा प्राविधिक परीक्षण लगायतका प्रक्रिया अघि बढाइनेछ। हेटौँडा कपडा उद्योग चीन सरकारको सहयोगमा स्थापना भएको मुलुककै पुराना सरकारी उद्योगमध्ये एक हो। विक्रम सम्वत 2035 सालदेखि व्यावसायिक उत्पादन थालेको उद्योगले एक समय स्वदेशी कपडा उत्पादनमा महत्त्वपूर्ण योगदान पुर्याएको थियो। पूर्ण क्षमतामा सञ्चालन हुँदा उद्योगले 1200 जनाभन्दा बढीलाई रोजगारी दिएको थियो, तर उद्योग 2056 सालदेखि पूर्ण रूपमा बन्द छ। सरकारले बन्द अवस्थामा रहेका सरकारी उद्योगलाई पुनः सञ्चालन गर्ने नीति अनुरूप हेटौँडा कपडा उद्योगमा पनि आवश्यक तयारी अघि बढाइएको हो।